नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पहाडमा विश्वविद्यालयको निम्ति केन्द्र सरकार गम्भीर नरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको आरोप। साथै पहाडका विभिन्न समस्याहरूको समाधानको मागमा आफूले मन्त्रीमण्डलसँग भेट गरेको उनको भनाई। अनि किराँती खम्बु राई सांस्कृतिक संस्थानको आज कालेबुङमा सांगठनिक सभा सम्पन्न। कलकत्ताबाट कालेबुङ आइपुगेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै पहाडका विभिन्न समस्याहरू लिएर आफूले पहल गरिरहेको बताउँदै विश्वविद्यालयको निम्ति केन्द्र सरकार गम्भीर नरहेको विधायक तथा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आरोप लगाएका छन्। कलकत्ताबाट कालेबुङ आइपुगेपछि स्थानीय पत्रकारहरूसँग कुराकानी गर्दै विधायक तथा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पहाडका विभिन्न समस्याहरूबारे आफूले पहल गरिरहेको बताउँदै मोर्चाले हाल कुरा गरिरहेको विश्वविद्यालयको मागप्रति केन्द्र सरकार गम्भीर नरहेको आरोप लगाएका छन्।
मार्च 2015मा त्यो डेलिगेसनमा म पनि थिएँ। स्मृति इरानीलाई भेट्यौँ, सेन्ट्रल युनिभर्सिटीको कुरा गऱ्यौँ। स्मृति इरानीले स्पष्ट भन्यो, सरकारसँग त्यस्तो पैसा छैन, सक्दैन, बरु 5 करोड रुपियाँ छ यति बेला मेरो अफिसमा, त्यसले तिमीहरू स्किल डेभलपमेन्टको एउटा इन्स्टिच्युट खोल भन्यो। अनि यहाँसम्म भन्यो, सेन्ट्रल युनिभर्सिटी पूर्ण रूपले चालु हुन 20 देखि 25 वर्ष लाग्छ। त्यसमा मोर्चा चाहिँ म पनि थिएँ। त्यसले गर्दाखेरि होइन सेन्ट्रल युनिभर्सिटी हामीलाई चाहिन्छ नै भन्दाखेरि पैसा छैन, यो मेरो अधिकारदेखि बाहिर कुरा हो, फाइनेन्स मिनिस्टरले कुरा गर्छ यसको बारेमा, तपाईँहरू गएर minister of finance for state Jayant सिन्हासँग भेट्नुहोस् भन्यो। हामी जयन्त सिन्हाकोमा गयौँ। जयन्त सिन्हाले एक्ज्याक्टली त्यही रिपिट गरे जुन चाहिँ स्मृति इरानीले भनेको थियो। त्यति बेला रोशन गिरीले हामीले त डिपिआर पनि बनाइसकेको छौँ भन्यो।
डिपिआर।
4000 करोडको डिपिआर बनाएको रहेछ। अब युनिभर्सिटी चाहिँ स्याङ्सन भएकै छैन, साथीहरू डिपिआर लिएर रेडी छ। त्यो डिपिआरको केही भ्यालु हुन्छ? मैले डिपिआर बनाएको छु भनेर त्यसको आधारमा चाहिँ दिने हो। पहिला त त्यो प्रोजेक्ट पो स्याङ्सन हुनु पर्यो त, डिपिआर त बादको कुरा हो, त पछि गर्ने काम पहिले गर्ने। साथीहरूको इन्ट्रेस्ट चाहिँ युनिभर्सिटीमै चाहिँ छैन, तर 4000 करोडको प्रोजेक्टमा हाम्रो हातमा पनि अलिअलि आउँछ भन्ने चाहिँ यिनीहरूको प्रायोरिटी हो। होइन भने एउटा युनिभर्सिटीले आधा गोर्खाल्यान्ड त्यही हो भनेर भन्नु चाहिँ यो महामूर्खता। त्यसले के अरे अलग राज्यको मागलाई कहीँ पनि केही पनि सहयोगिता पुर्याउँदैन।
यसरी नै कालेबुङ अस्पतालमा कलकत्ताबाट फार्मासिस्टको नियुक्ति आएपछि अस्पतालका अस्थायी कर्मचारीहरूले उक्त नियुक्ति प्रक्रियाको विरोध जनाउँदै अस्पतालकै अस्थायी कर्मचारीहरूको पहिले स्थायीकरण गर्नुपर्ने मागमा पेन डाउन समेत गरेका थिए भने उक्त समस्या विषय लिएर पनि आफूले हिल एफेयर्स मन्त्री अरूप विश्वाससित कुरा गरेको बताएका छन्।
यो खबर चाल पाएपछि हुन त मैले कलकत्तामा एसेम्ब्लीमा पनि स्वास्थ्य मन्त्री चन्द्रिमा भट्टाचार्यलाई भेटेर यो विषयमा कुरा गरेको थिएँ र आज यो चाल पाएपछि मैले हिल एफेयर्सका मन्त्री अरूप विश्वाससँग अघि भर्खर बात मारेँ र यो परिस्थिति छ र एक प्रकारको असन्तुष्टि छ त्यहाँ अस्पतालमा। अनि हाम्रो 12-14 जना उम्मेदवारहरू जसले पास गरेर अन्तर्वार्तामा बसेका थिए उनीहरूको चयन नभएकोमा रोष छ र यो समस्यालाई समाधान गर्नुपर्छ भन्दा विस्तृत जानकारी लिएर तपाईँले मलाई एसएमएस गरेर पठाउनुहोस् र यो के घटना हो म यसलाई बुझिलिन्छु र कसरी न्याय दिनुपर्ने त्यो विषयमा म पहल गर्छु भनेर उहाँबाट मैले प्रतिश्रुति पाएको छु।
यसरी नै टिङलिङ चिया बगानका पहिरो पीडितहरूको पुनर्वासको पहलको मागमा डाकिएको 12 घण्टे बन्दले मिरिक पनि प्रभावित बनेको बताउँदै उक्त समस्याको समाधानबारे आफूले पनि पहल गर्ने भएको डाक्टर छेत्रीले थप बताएका छन्।
अब यो मुद्दालाई कहाँनिर गएर अड्केको छ, म्यानेजमेन्टले किन चाहिँ त्यसरी अल्टरनेटिभ जमिनको माग गरिरहेको छ, पहिला के कुरामा सेटलमेन्ट भएको थियो जुन कुरो चाहिँ आज कुन पक्षलाई चाहिँ मान्य भएन र ती 12-14 परिवारका सदस्यहरूले अहिलेसम्म वर्ष दिनदेखि यो दुःख झेल्नु परिरहेको छ। यो सबै मुद्दाहरू लिएर हाम्रा साथीहरूले बात गर्दैछन् र समय मिलाएर हामी केन्द्रीय समितिबाट पनि जान्छौँ र उनीहरूको मुद्दालाई कहाँ लानुपर्ने र कसरी समाधान निकाल्नुपर्ने त्यो बारेमा हामी सक्रिय भएर काम गर्नेवाला छौँ। धेरै अगाडि जब 15 दिनको 21 दिनको गरेर अल्टिमेटम दियो अस्थायी कर्मचारीले जनमुक्ति सङ्गठनलाई, मोर्चालाई। अनि जनमुक्ति मोर्चाले न 15 दिनको अल्टिमेटममा काम गर्न सक्यो, न 21 दिनको आफैले दिएको अल्टिमेटममा पनि काम गर्न सकेन। त्यसको बादमा यो मुद्दा मैले हिल एफेयर्स मिनिस्टरसँग उठाएको थिएँ र त्यति बेला उनले भने, मैले कर्मचारीहरूलाई पनि भनेको थिएँ, तिमीहरूको जे समस्या छ अब मोर्चाले समाधान गर्नु सकेन र म पहल गर्छु यो विषयमा। अनि मैले यो विधानसभामा पनि उठाएको थिएँ। अनि वास्तवमा त्यसैको फल हो कि आज सी र डी क्याटेगोरीकोहरूलाई यिनीहरूले यो नयाँ स्केलमा लाने पहल गरेको छ। र यो पहलको श्रेय चाहिँ यति बेला अब मोर्चाको त राज्य सरकारसँग कुनै राम्रो सम्पर्क छैन र कुनै पनि काम राज्य सरकारले गर्छ भने त्यो मोर्चालाई मध्यनजर राखेर गरेको पटक्कै होइन। र यसमा चाहिँ यो अस्थायी कर्मचारीहरू जसले अझै पनि जनमुक्तिको तकमा झुन्ड्याएर काम गर्दैछन्, उनीहरूलाई म यो मेसेज दिन चाहन्छु कि यो जे जति भएको छ यो हाम्रो पहलमा भएको छ र हाम्रै वचन राख्नुको लागि राज्य सरकारले यति काम गरिदिएको छ। र यिनीहरूले पनि अब चाहिँ संस्था कुनपट्टि जाँदाखेरि चाहिँ काम हुने रहेछ, उनीहरूको गाँठो कसले फुकाउन सक्दो रहेछ, उनीहरूको अन्तिम निर्णय लिने ठाउँ कहाँ हो भन्ने कुरा बुझेर चाहिँ आफ्नो जुन चाहिँ लोयल्टी छ, आफ्नो जुन चाहिँ लगाव छ, त्यो चाहिँ कतापट्टि दिँदाखेरि चाहिँ उनीहरूको काम हुन्छ भन्ने कुरो चाहिँ उनीहरूले राम्ररी बुझ्नुपर्छ। किनभने यसमा चाहिँ कहीँ पनि मोर्चाको हात छैन। यो चाहिँ पुरापुरी जुन प्रकारले मैले विधानसभामा उठाएँ, जुन प्रकारले मैले मन्त्रीहरूसँग भने, त्यसैको पहल अनुसार चाहिँ आज यो प्रतिफल भएको हो।
किराँती खम्बु राई सांस्कृतिक संस्थान महकुमा समितिको आज कालेबुङमा सांगठनिक सभा सम्पन्न भएको छ। किराँती खम्बु राई सांस्कृतिक संस्थान महकुमा समितिको आज कालेबुङमा सभा सम्पन्न भएको छ। सभामा सांगठनिक विषयवस्तुहरूमाथि चर्चा गरिएको थियो। संगठनका केन्द्रीय समिति सचिव विनिता राई सभामा विशेष रूपले उपस्थित रहेकी थिइन् भने अरुण राई तामकुलेको अध्यक्षतामा सभा सम्पन्न भएको थियो। सांगठनिक विषयवस्तु अतिरिक्त सभामा राई विकास बोर्डबारे पनि चर्चा परिचर्चा गरिएको थियो। सभालाई सम्बोधन गर्ने क्रममा संगठनका केन्द्रीय सचिव विनिता राई खम्बुले राई विकास बोर्ड विषय लिएर खम्बु राइट्स मुभमेन्टले केकेआरएसएस विरुद्ध दिएको बयानको प्रतिक्रिया जनाउँदै विकास बोर्ड विषय लिएर राज्य सरकारले केकेआरएसएसलाई बोलाएर बोर्ड चलाउन दिएको उनले बताएकी छन्।
जस्तो हाम्रो यदि भन्दैछ कि पदको लागि संस्थाले गर्दैछ भने पदको लागि भनेपछि पदाधिकारीहरूले नै गरेको काम भनिन्छ, तर पदाधिकारी एकजना पनि छैन यो बोर्डमा। जस्तो हाम्रो ग्रासरुटले रुझाएर आएको मान्छेहरूलाई चाहिँ हामीले माथि सिरोपर गरेर यो बोर्डलाई सञ्चालन गरिदिनु भनेर हामीले ल्याएका छौँ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ यो पदको निम्ति पैसाको निम्ति भन्नु चाहिँ अलिकति नसुहाए जस्तो लाग्यो। यो बोर्डको लागि चाहिँ गभर्मेन्टबाट नै 90% अफ जो खम्बुलाई रिप्रेजेन्ट गर्छ, जो संस्था मेजोरिटीमा छ त्यो संस्थालाई दिनुपर्छ भनेर गभर्मेन्टबाट नै कलकत्तामा बोलाएपछि मात्र हामी गएर चाहिँ यसलाई कुन प्रकारले गर्नुपर्छ यसको चाहिँ हामी अघि बढेका हौँ। र केकेआरएसले हाम्रो जो संस्था छ हामीले कहिले पनि भनेको छैनौँ कि के भन्छ यो एउटा संस्थाले मात्रै गर्नुपर्ने हो होइन, अरूहरू कोही मिलेर गर्नु हुँदैन भनेर चाहिँ हामीले कहिले पनि भनेको छैनौँ।
यसरी नै राई समुदाय माझको अनबन खम्बुहरू भित्रकै आपसी मामला रहेको पनि उनले बताएकी छन्।
खम्बु राइट मुभमेन्टलाई पनि अँगाल्नुहुन्छ?
खम्बु राइटलाई पनि किन नअँगाल्ने, उनीहरू पनि खम्बु नै हो, उनीहरू पनि हाम्रो रगत नै हो। र जो मिसअन्डरस्ट्यान्डिङ छ उनीहरूको, जो दोषारोपन छ त्यसमा एउटा टेबल टकमा आएर हामीले यसलाई सुल्झाउन सक्नुपर्छ। यो खम्बुहरूको बिचको एउटा तपाईँको मिसअन्डरस्ट्यान्डिङ हो। यसमा चाहिँ म रिक्वेस्ट गर्दछु अरू बाहिरकोहरूले ज्यादा यसमा हस्तक्षेप नगरोस्। यसमा चाहिँ खम्बु खम्बुहरू बिचमा नै बसेर चाहिँ यो म्याटर टेबलमा बसेर सुल्झाउन सक्नु हाम्रो खम्बुहरूमा क्षमता हुन्छ होला छ भन्ने मेरो आशा छ।
यसरी नै राई विकास बोर्ड सञ्चालन अनि त्यसको कार्यप्रणालीबारे विकास बोर्डका चेयरम्यान एमएस राईले थप प्रकाश पारेका छन्।
यो डेभलपमेन्टको बोर्डको काम चाहिँ खालि यो घर बनाउनु मात्र होइन, हो। यसमा 18वटा विभिन्न आइटमहरू छ, सूचीहरू छ, बुझ्नु, जसमा यसमा तपाईँको हाम्रो संस्कार, संस्कृति, ल्याङ्ग्वेज, तपाईँको लिभिङ स्ट्यान्डर्ड कसरी, अवेरनेस प्रोग्राम, इन्भाइरोमेन्ट, जस्तो हाम्रो हेरिटेजहरूको संरक्षण, राई ल्याङ्ग्वेजलाई कसरी विकसित गर्नुपर्ने वा अरू ल्याङ्ग्वेजमा हामीले हाम्रा नानीहरू कति पछाडिएको छ, तपाईँलाई थाहा छ राईहरू कति पछाडिएको छ, अनि हामीले यिनीहरूलाई कसरी विकसित गरेर माथि लानुपर्ने हो, त्यो यो डेभलपमेन्ट त्यो पनि सोच्नेछ। खालि घर मात्र, यो घर चाहिँ फर्स्ट फेज अलिकति झट्ट भएको हुनाले हामीले 5 करोड हामीलाई अनुदान आएको छ। अहिले यो 5 करोड अनुदान चाहिँ हामीले 500 घरलाई 1-1 लाख गरेर हिजो हामीले 20 घरलाई पनि बाँडिहाल्यौँ। अब चाहिँ आज मिटिङ नभएको भए आज पनि हामी सेलेक्ट गरेर हामी 20-25 घर बाँडिहाल्ने थियौँ। यो हामी 500 घरलाई चाहिँ 1-1 लाख गरेर हामीले यो फर्स्ट फेजमा दिइहाल्छौँ र एक घरको चाहिँ हाम्रो 2 लाख गरेको, 2 लाख गरेर एउटा एस्टिमेट बनाएको छौँ, जुन चाहिँ एस्टिमेट चाहिँ सब एसिस्टेन्ट इन्जिनियरले तयारी गरेको र यसलाई चाहिँ एक्जिक्युटिभ इन्जिनियरले भेटेड गरेर के अरे कलकत्ताबाट पास गराएको यो जुन चाहिँ प्लान छ, यो गरेर यो हामीले 1 लाख गरेर चाहिँ हामी यो 5 करोडमा चाहिँ 500 जना चाहिँ झट्टभन्दा झट्ट दिलाउन सकौँ भने हामी अझै फेरि फर्दर हाम्रो के हुन्छ त्यसको लागि हामी अझै माथि जान सक्छौँ।
आगामी विधानसभा चुनावलाई केन्द्र गरेर आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ महकुमा समितिले चुनाव समिति गठन गरेको छ।
आज गोजमुमो कालेबुङ महकुमा समितिले आगामी विधानसभा चुनावलाई केन्द्र गरेर चुनाव समिति गठन गरेको छ। उक्त विषयबारे महकुमा समिति सचिव कुमार चामलिङले संचारकर्मीहरूलाई जानकारी दिएका छन्। चुनाव समिति गोजमुमो केन्द्रीय समितिको निर्देशनमा गठन गरिएको र यसको मुख्य संयोजक शुभ प्रधान रहेको पनि चामलिङले जानकारी दिएका छन्।
आज हामीले एउटा सभा डाकेर कालिम्पोङ समष्टिलाई लिएर एउटा इलेक्सन कमिटी गठन गरेका छौँ। विशेष गरेर अध्यक्ष महोदय र सेन्ट्रल कमिटीको निर्देशनमा नै यो कमिटीको जुन चाहिँ इलेक्सन कमिटी हामीले गठन गरेको छौँ, यसको चिफ कोअर्डिनेटर मुख्य संयोजक चाहिँ सुभाष सरलाई नै हामीले राखेका छौँ र यसमा हाम्रो 11 जना सुभाष सर लगायत 11 जनाको हामीले कमिटी तयार पारेका छौँ। यो कमिटीमा प्रोफेसर कल्याण देवान, सुभाष सर स्वयं भइगयो, डाक्टर राम भुजेल, फ्रान्सिसी देवान, डाक्टर लोप्जाङ लामा, श्री नर्देन लामा, श्री प्रेम छेत्री, श्री उमेश राई, श्री निमाजी भुटिया, श्री दावा लेप्चा र म स्वयं पनि यसमा रहेको छु। योपालि पनि चुनाव आयोगको जुन प्रकारको निर्देशनहरू हुन्छ त्यो निर्देशनलाई पालन गरेर हामी यो चुनावलाई पार लाउने र हाम्रो उम्मेदवारलाई हामी जिताएर पठाउने हामी हाम्रो यो कमिटीले तय गरिसकेको छ। त्यसले गर्दाखेरि अब हामी यो मैदानमा, चुनावको मैदानमा हामी उत्रिसकेका छौँ भनेर एउटा सबैलाई एउटा जानकारी गराउँदै।
सहरको पिउने पानीको समस्यालाई केन्द्र गरेर आज कालेबुङ नगरपालिकाले सम्बन्धित विभाग अधिकारीहरूलाई लिएर बैठक गरेको छ।
आज कालेबुङ नगरपालिकाले सहरको पिउने पानीको समस्या समाधान गर्नको निम्ति विभिन्न विभागका अधिकारीहरूलाई लिएर एक सभा सम्पन्न गरेको छ। नगरपालिका कार्यालयमा सम्पन्न उक्त सभामा नगर उपाध्यक्ष जायन लेप्चा, कार्यकारी अधिकारी के के लोहार, पीएचईका कार्यकारी अभियन्ता अनिल छेत्री, वाटर वर्क्सका राजेन प्रधान उपस्थिति रहेको थियो।
र जहाँ पहिरो गएको छ नेउराले वाल मात्र बनाउँदैछ र नेउराले वाल बनाइसकेर मात्रै हामीले पाइप जोड्नु सक्ने र त्यस्तो हुन कारणले गर्दा चाहिँ हामीले अस्ति नै हामीले टार्गेट गरेको छौँ दिने।
यो विवादको समस्या आजको मात्र होइन, धेरै अघिदेखि तपाईँहरूले यो समस्या बताउँदै आउनु भएको हो, तर निचोडमा आउन नसक्नु।
हजुर हो, त्यही कारण हो, त्यही
तपाईँले भन्नुभएको थियो 15 अन्ततिरदेखि चाहिँ कालेबुङमा पानी प्रशस्त हामी बाँड्ने योजना छ भनेर भन्नुभएको थियो। अनि यो योजना चाहिँ किन साकार हुन सक्दैन विवादको?
कारण हामीले बाँड्ने योजना हामीले गरेको। तर जुन प्रकारले अब 30 जुनको जुन प्रकारको ड्यामेज तपाईँहरू गएर अगर हेर्नुभयो भने नेउराको मात्रै तपाईँले हेर्नु भयो भने झन्डै अब 30 30 100-100 फिटभन्दा ज्यादा तपाईँहरूको 10-15 ठाउँ गएको छ र उहाँहरूले त्यो पनि अब टेम्पोररी रिस्टोर गरेर ल्याउनु भएको छ र हाम्रो पनि अहिले टेम्पोररी रेस्टोरेसनमै छ र जति पनि हामीले फन्डको लागि एलोकेसनको लागि हामीले गरेको छौँ रेन ड्यामेजको आएको छैन र हामीले यो चाहिँ टेम्पोररी रेस्टोरेसनमै ल्याउँदैछौँ।
यो बेला कालेबुङको अल्टरनेट डेमा पानी दिन चाहनुहुन्छ कि 2 दिन 3 दिनको ग्यापमै हुन्छ?
हामीले
अब पनि फ्युचर इन फ्युचर
2 दिन 3 दिनको ग्यापमै हुन्छ, किनभने एक दिन त प्लस हामीहरू चदुलोक एरियालाई दिनुपर्छ, प्लस हस्पिटललाई हामीले रिजर्भ राख्नुपर्छ, किनभने अगर पानी आएन भने हस्पिटल हामीले दिनै पर्छ। र त्यसले गर्दाखेरि म अहिले कुनै प्रकारको प्रमिस गर्नु सक्दिनँ कि एट the most फेरि फायरलाई पनि हामीले गर्नुपर्छ र म्याक्सिमम् 3 डेज अगर नेउराले यही प्रकारले कन्टिन्युस पानी दियो भने हामीलाई 3.5 लाख 4 लाख 5 लाख ग्यालन दियो भने चाहिँ हामी with the gap of 3 डेजको ग्यापमा चाहिँ हामी दिन सक्छौँ।
सभामा चर्चा परिचर्चा गरिएको विषयबारे नगर उपाध्यक्ष जाइन लेप्चाले संचारकर्मीहरूलाई यस प्रकारको जानकारी दिएका छन्।
हामीले यहाँनिर अनिल सरसँग कुरा गर्दाखेरि थुकचुकबाट जुन चाहिँ पानी आउँदैछ त्यो अहिले अब यहाँले भन्नुहुँदैछ जुन चाहिँ फिडर लाइन भन्छ हामी त्यसलाई, त्यो चाहिँ बाई मन्डे चाहिँ यसलाई चाहिँ अब कम्प्लिट गरेर अथवा बाई मन्डे चाहिँ उहाँले चाहिँ हामीलाई त्यो पानी झन्डै 3 लाख ग्यालन पनि दिनुहुन्छ। भनौँ मतलब 6 + 3 गर्दाखेरि हाम्रो 9 ग्यालन हुन्छ। र त्यसले गर्दा चाहिँ हामी मन्डे अनवर्ड्स चाहिँ उतादेखि मन्डेदेखि उता चाहिँ हामी एउटा आशा गर्छौँ, किनभने यसलाई भरोसा पर्ने कति कुरा भरोसा पर्न सक्दैन, तर आशा गर्छौँ कि मन्डेदेखि उता चाहिँ अल्टरनेट डेमा चाहिँ हामी पानी जनता, कालिम्पोङ जनतालाई हामी दिन सक्छौँ।
आशा मात्रै गर्नुपर्ने कि निर्णयमा पुग्ने?
निर्णय छ, निर्णय त निर्णय गर्छौँ नि हामी, किनभने जुनै कुरो पनि हामी गर्दैछौँ नि।